यो आचार्य त्रिपिटक कमलले विनय प्रमोदमा भन्नुभएको छ कि एक अर्थ द्वय, एकै अर्थ हो, एकै लक्ष्य हो। सुत्रयानको पनि बुद्ध बन्ने लक्ष्य हो, बज्रयानको पनि बुद्ध बन्ने हो। एक अर्थ द्वय अप्य भए पनि असम्मोहात, सम्मोह नभएको हुनाले। सम्मोह कसरी भएन? बज्रयानको अभिषेकमा चित्तको स्वरूप चिनाउँछ। चित्तको स्वरूप चिनेपछि उसको मोह हट्यो या हट्ने प्रक्रिया सुरु भयो। त्यसरी असम्मोहात, मोह नभएको हुनाले, अदुष्करात, सजिलो भएको हुनाले, हैन, बहु उपाय, धेरै उपायहरू भएको हुनाले, हैन, मन्त्रशास्त्र विशिष्यते, मन्त्रशास्त्र विशेष हो, हैन। त यो केमा आधारित छ भने असम्मोहात। असम्मोह भनेको मोह नभएको। कसरी मोह हुँदैन? बज्रयान गर्ने घन्टा बजाउँदै वज्र घुमाउँदै मोह जान्छ र, हैन? यो त अभिषेक दिँदाखेरि अभिषेकको अङ्ग हुन्छ, अभिन्न अङ्ग चित्तको स्वरूप गुरुले चिनाउनुपर्छ, हैन? त्यो हरेक अभिषेकभित्र हुनुपर्छ त्यो, हैन? र त्यो पाठ गर्ने मात्रै होइन, हैन, चिनाउनुपर्छ गुरुले। उसलाई हरेक चेलाले अनुभव गर्नुपर्छ, चित्तको स्वरूप अनुभव गरेको हुनुपर्छ। ओ, यो रहेछ चित्तको स्वरूप। अनि त्यो चित्तको स्वरूप, प्रभास चित्त रूपी चित्तको स्वरूपलाई प्रयोग गरेको अभ्यास, हैन? अभ्यास कसरी गर्छ? उत्पत्ति क्रम र निष्पन्न क्रम या सम्पन्न क्रम, हैन? उत्पत्ति क्रम, निष्पन्न क्रम। उत्पत्ति क्रम भनेको हेवज्र, चक्रसम्वर, कालचक्र के को अभिषेक दिएको छ त्यसको मण्डल उत्पत्ति गर्ने आफ्नो भावनाबाट, यो समथ ध्यान हो, हैन? अनि निष्पन्न क्रम केमा आधारित हुन्छ? चित्तको स्वरूपमा आधारित हुन्छ, हैन? चित्तको यो हाम्रो बज्रयानको विपश्यना हो, हैन? समथ विपश्यना छैन भने त्यो बुद्ध धर्मै होइन, हैन? मण्डल भावनामा मण्डल हेवज्रको मण्डल बनायो, हैन? आफूले बस्यो, त्यसमा ध्यानमा बस्यो, यो समथ भयो। त्यो मण्डलको स्वरूप चिन्ने, चित्तको स्वरूप चिन्ने र बस्ने विपश्यना हो, हैन? त यो अभ्यास उपाय तन्त्र, अघि भने नि तन्त्रम यदि त्रिविधम, तन्त्र तीन किसिमको छ। हेतुतन्त्र, हेतुतन्त्र के हो? चित्तको स्वरूप। त्यो स्वरूपै चिनेन भने त हेतु नै छैन, हेतु नभएपछि अरू केही पनि छैन, हैन? उपायतन्त्र, उपायतन्त्र भनेको उत्पत्ति क्रम, सम्पन्न क्रम या निष्पन्न क्रम दुईटा। हेवज्र तन्त्र भनेको छ कि उत्पत्ति क्रम र सम्पन्न क्रम बारम्बार बारम्बार अभ्यास गर्दाखेरि दुईटा लट्ठी रगड्दा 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 आगो निस्के जस्तो सहज ज्ञान उत्पन्न हुन्छ, हैन? त त्यसपछि फलतन्त्र, फलतन्त्र भनेको के? बुद्धता, हैन? बुद्ध बन्ने बुद्धता। त यो तन्त्रयान बज्रयान हो, हैन? देवी देवतालाई पूजा गर्ने मात्रै होइन बज्रयान भनेको, हैन? यो त हराएपछि देवी देवतालाई पूजा गर्ने मात्रै रहन्छ, हैन? त्यसरी अभ्यास गरेपछि, ठिक किसिमले अभ्यास गरेपछि, ठिक अभिषेक पाएर, अभिषेकभित्रै चित्तको स्वरूप चिनेर, हैन, अनि अभ्यास पनि कसरी गर्ने उपदेश सबै पाएपछि तपाईँले अभ्यास गर्नु भने तपाईँहरूको बाउबाजे जस्तो, हैन, बाघ वज्र आदिहरू, रत्न वज्र आदि जो जो नाम भएका विभिन्न वज्रपाद, शाश्वत वज्र आदि जस्ता हुनसक्छ, हैन? र मर्ने बेलामा अहिले टिबेटन गुरुहरू गएको जस्तो जानु सक्छ, हैन? यो त तपाईँहरूको धर्म हो, तपाईँहरूले टिबेटनलाई दिएको हो, हैन? टिबेटन, मेरा सबै टिबेटन गुरुहरूले भन्थे मलाई, उनीहरू अहिलेसम्म पनि हजार वर्ष भइसक्यो यहाँका नेवार बज्रयानका पहिलेका गुरुहरूप्रति नतमस्तक छन् उहाँहरू र कृतज्ञ छन् उहाँहरू, हैन? र यो किसिमको अभ्यास गऱ्यो भने जाने बेलामा सबैको अगाडि यसरी ठ्याक्क वज्रासनमा बसेर यसरी बसेर ल म गएँ भनेर गरेर जानु सक्छ। र यसरी अट्छ 3 दिन, 4 दिन, 5 दिन, 6 दिन। मेरो गुरु, मूल गुरु 17 दिन त्यसरी बस्नुभयो, सास रोकिसकेको थियो, हैन? र डाक्टर 17 दिनमा उहाँको अलि मुन्टो यसो गयो, होइन? 17 दिनसम्म त सास त रोकिसकेको थियो 17 दिन अगाडि नै, होइन? तर यसरी बसिरहेको थियो अनि यसो गयो। त्यसपछि डक्टरले ल्याएर प्रमाणित गर्नलाई गर्दाखेरि डक्टरले पत्याउँदै पत्याएन, तपाईँहरूले 17 दिन अगाडि सास रोकेको सम्भावनै छैन, यो त हाम्रो मेडिकल साइन्समा यो मिल्दै मिल्दैन, हुनै सक्दैन त, किन तपाईँहरूले झुटा परेको हो कि यहाँ के आश्चर्य कुरा भएको हो भनेर भने, होइन? तर मेरो त 5वटा गुरु त्यसरी गइसक्यो, होइन? तपाईँहरू पनि जानु सक्छ, तपाईँहरूले दिएको विद्याको आधारमा उनीहरू यसो भइरहेछ, होइन? भने तपाईँहरू किन जान्न नसक्ने, होइन? यो किन भन्दाखेरि कति कुरा हरायो, होइन? अब हामीले ल्याउनु पर्यो, ती हराएको चिजहरू फेरि ल्याउनु पर्यो, होइन? त्यो महत्त्वपूर्ण हो, होइन? बाहिरको जुन सांस्कृतिक पक्ष छ त्यो त छँदैछ, गुरुजुहरूले पूजा गर्छन्, ऊ गर्छन्, त्यो त छँदैछ, त्यो केही फरक छैन, लामाहरूले पनि पूजा गर्छन् नि, होइन? तर त्यो त बज्रयानको बाहिरी पक्ष हो, होइन? बज्रयानको भित्री पक्ष त उसको आफ्नो मौलिक समथ र विपश्यना हो, होइन? र हेवज्र चक्रसमरको अभिषेक देखा दिने के हो? त्यो देखा भन्छ हामी यहाँ। यही शब्दले हेर्नुहोस् त, देखा किन देखा भनेको, होइन? अभिषेकलाई, होइन? हिन्दूहरूले दीक्षा भन्छ, तपाईँहरूले देखा भन्नु थाल्यो। हिन्दूहरूसँग मिल्नु पर्यो, जबरजस्ती लुकाएर भए पनि मिल्नु पर्यो, होइन? सेखा भन्नु पर्यो नि, सेक भन्छ अभिषेकलाई छोटोमा, होइन? सेखा भन्नु त देखा भन्छ, किन दीक्षा जस्तै हो। अनि मल्ल राजाहरूले पनि के मतलब राख्दैन, होइन? र 100 वर्ष, 200 वर्ष, 400 वर्ष त्योपछि त देखै हाम्रो परम्परा भयो, होइन? यो बदलियो कति कुराहरू यसरी, होइन? मौलिक पहिले शाश्वत वज्र, हुङ्कार वज्र, ओङ्कार वज्र, उहाँहरूको पालामा कस्तो थियो, होइन? त्यो फेरि ल्याउनुपर्छ, होइन? र यो ल्याउनु सकिन्छ हामीले, किनभने यो सबै टिबेटनमा छ, टिबेटनहरूसँग छ, लिनु सकिन्छ, अनुवाद गर्नु सकिन्छ र फेरि पुनर्जागृत गर्नु सकिन्छ। र हामीले हाम्रो बज्रयानलाई जगाउनु पर्यो, होइन? नत्र भने अर्को 1-2 पिँढीमा गयो, होइन? के भने के अर्थै हुँदैन, खालि पूजा मात्रै गर्ने, बाहिरी कुरा मात्रै गर्ने, यसो भयो, हराउँदै गयो, होइन? त त्यसको माने पूजा नगर्ने भनेको होइन मैले, त्यो पनि महत्त्वपूर्ण छ, गर्नुपर्छ, यो कल्चर हाम्रो संस्कृति धान्नुपर्छ, राख्नुपर्छ, तर भित्रको गुदी पनि हुनु पर्यो, होइन? त्यो गुदी त विभिन्न राजनीतिक कारणले दबाउँदा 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 बिलाउँदै गयो, होइन? र अहिले 200 वर्ष, मैले 50 वर्ष अगाडि पाटनको यो हाम्रो मिनबहादुर शाक्यजी मेरो नजिकको साथी हो, उहाँलाई सोधेपछि अहिले टिबेटन गुरुहरू यसरी जान्छन्, हाम्रो नेवार गुरुजुहरू कति जान्छन् भनेर हाँसेर यो त 200-300 वर्ष भइसक्यो कोही पनि त्यसरी नगएको भन्नुभयो, होइन? म छक परेँ, म त झिल परेँ। टिबेटन गुरुहरू त नेवारहरूसँग, हामी काठमाडौँको नेवारहरूसँग सिकेको भन्थे, यो सबै हाम्रो बाबुबाजेले उहाँहरूसँग सिकेको भन्थे, होइन? त्यसै कारणले यो हामी जाग्नु पर्यो, यो के हरायो, के भयो, के कमी भयो, के अंशहरू गयो, होइन? कति छ हामीसँग। जस्तै कि भनौँ कि मोटर भनौँ, त्यसको पाङ्रा, त्यसको कार्बोरेटर, त्यसको जेनेरेटर, त्यसको यो स्टियरिङ will, यो सबै छ यहाँ। तर के भने स्टियरिङ will यतातिर छ, पाङ्रा उतातिर छ, कार्बोरेटर यता छ, त मोटर त चल्दैन नि, होइन? मोटर चल्नु त सबै ठिक ठाउँमा हुनु पर्यो नि, होइन? त्यो चाहिँ हराइयो भने देखिन्छ। मिनबहादुर शाक्यले मलाई भनेको हो, पहिला मैले थाहा पाएको हो, होइन? त्योपछि मैले धेरै अध्ययन गरेँ गुरुजुहरूसँग, बद्री गुरुजुसँग, पाटनको रत्न गुरुसँग धेरै अध्ययन गरेँ मैले, होइन? उहाँहरूले मलाई कृपा गर्नुभयो, मलाई धेरै कुरा सिकाउनु भयो, तर मैले धेरै कुरा हराएको पाएँ, होइन? रत्न गुरुजीले त मलाई धेरै माया गर्नुहुन्थ्यो पाटनको, होइन? उहाँ हिरण्यवर्ण महावीरको चक्रेश्वर हुनुहुन्थ्यो, होइन? धेरै माया गर्नुहुन्थ्यो। मैले त भन्ने बित्तिकै मौका आउँथ्यो, होइन? र जे पनि मागे पनि दिनुहुन्थ्यो। तर उहाँले दिएको विधि विधान उहाँलाई मैले प्रश्न गर्दाखेरि धेरै कुरा हराएर गएको देखिन्छ, होइन? यो किन भन्दाखेरि जलाउँदै गयो, जलायो, चन्द्र शमशेरले जलायो, जङ्गबहादुरले जलायो, लक्ष्मी मल्लले हाम्रो यो मन्त्रसिद्धि विहार पुरै नष्ट गरेर दरबार स्क्वेयरको त्यो चौकमा सबै छ्यासपु ल्याएर जलाइदियो, होइन? यस्तो 1 शताब्दी, 2 शताब्दी, 3 शताब्दी, 4 भएपछि त जान्छ नि। तपाईँ हाम्रो दोष होइन, यो जान्छ। यो त हद तपाईँहरूले जति छ त्यसलाई जोगाएर राख्यो, यो धन्य हो होइन, त्यसलाई जोगाएर राख्यो। तर अब त राजतन्त्र पनि गयो, सबै गयो, अब त हामी स्वतन्त्र छौँ नि, हामीले डराउनु पर्ने, कोहीसँग डराउनु पर्ने, कसैले के भन्ला भन्ने जरुरत छैन। हाम्रो मान ल्याउनुपर्छ फिर्ता होइन। त वज्रयानको अनि त्यसको मूल होइन, त्यसको मूल भनेको अभिषेक हो, जुन हाम्रो यहाँ देखा भन्ने चलन छ होइन। त्यो अभिषेक चार अभिषेक हुन्छ होइन, कलश अभिषेक, प्रज्ञा ज्ञान अभिषेक, गुह्य अभिषेक, प्रज्ञा ज्ञान अभिषेक र अनि चतुर्थ अभिषेक शब्द अभिषेक भन्ने। त्यो शब्द अभिषेकमा चित्तको स्वरूप गुरुले आफ्नो क्षमताबाट प्रसारण गर्छ र अनि चेलालाई भित्रबाट छर्लङ्ग अभ्यास अनुभूति हुन्छ होइन। त्यो अनुभूति भएपछि त्यसको आधारमा अनि उत्पत्ति क्रम सम्पन्न क्रमको अभ्यास गरिन्छ। त्यसको आधारमा उत्पत्ति क्रम सम्पन्न क्रम अभ्यास गर्दै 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 गएपछि उही दुईवटा लट्ठी रगड्दै रगड्दै गएपछि आगो निस्किए जस्तो सहज ज्ञान उदय हुन्छ। यो हेवज्र तन्त्रको भनाइ हो होइन। तर यो कुरा चक्रसम्म तन्त्रमा पनि छ होइन, यी सबैमा छ। अब तन्त्रमा चारवटा तन्त्र हुन्छ, क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र, अनुत्तर तन्त्र होइन। क्रियातन्त्र र चर्यातन्त्र भगवानले बनाएको के भने बाहुनहरूलाई तान्नुलाई होइन, उनीहरूकै जस्तै छुताछुत छुनुहुन्न, पूजा कोठामा उसले आउनुहुन्न, त्यहाँ हुनुहुन्न, यो सबै ब्राह्मणहरूको जस्तो किसिमको चलन छ त्यस्तै राखेको हो। तर त्यो क्रियातन्त्र छ त तारा, मञ्जुश्री, लोकेश्वर उहाँहरू धेरै जस्तो क्रियातन्त्र र चर्यातन्त्रमा प्रयोग गरिन्छ होइन। तर माथिको तन्त्र पनि प्रयोग गरिन्छ, नहुने होइन होइन। त्यसपछि योगतन्त्र चण्ड महारोशन, जुन हाम्रो काठमाडौँमा हिन्दू नामाकरण भएर सङ्कटा सङ्कटा भन्ने चलन छ, त्यो चण्ड महारोशन अचल हो, अचल हो होइन। त्यो त आइकोनोग्राफी नै अचलको छ पुरै पुरै त्यहाँ होइन। र उहाँ योगतन्त्रको हो होइन। अनि त्यसपछि अनुत्तर तन्त्र, अनुत्तर भनेको योभन्दा माथिको तन्त्र छैन होइन। अनुत्तर तन्त्र भने चक्रसम्बर, हेवज्र, कालचक्र, गुह्य समाज, वज्रभैरव, योगाम्बर आदि आदि यिनीहरू उहाँहरू अनुत्तर तन्त्र हो। अब यो हाम्रो यहाँ चक्रसम्बरको देखा दिने चलन छ। चक्रसम्बर भनेको अनुत्तर तन्त्र हो, हेवज्र जस्तै होइन। हेवज्र चक्रसम्बरको अभिषेक लिएपछि समय हुन्छ। समय भनेको के भने यो हाम्रो बौद्ध धर्ममा त्रिसम्बर भन्छ। त्रिसम्बर भनेको एक शील, शरण जाँदाखेरि श्रावक ज्ञानको तहमा पञ्चशील आदि ग्रहण गरिन्छ। त्यसपछि महायानमा प्रवेश हुँदा बोधिसत्व सम्बर, शील सम्बर, र अनि वज्रयानमा प्रवेश हुँदा अभिषेक दिँदा स्वतःसिद्धै समय ग्रहण गरिन्छ। यी तिनटालाई त्रिसम्बर भनिन्छ होइन। यो समय नथाहा पाइकन अभिषेक दिनु र अभिषेक दिँदाखेरि पनि नबुझाउनु गलत हो। किनभने तन्त्र भनेको रकेटको मार्ग जस्तै हो होइन। र यदि ठिक किसिमको सही किसिमको अभ्यास गरेको छैन भने रकेटबाट नरक जाइन्छ सिधै होइन। जस्तै रकेटबाट सिधै माथि लग्छ, रकेटबाट सिधै जान्छ होइन। भनाइ छ कि तन्त्र भनेको बाँसभित्रको सर्प जस्तो हो, कि सिधै माथि जान्छ कि सिधै तल जान्छ, अर्को छैन। र यो समय त्रुटि भयो भने सिधै जान्छ। उदाहरणको लागि म अहिले पढ्छु पनि समय भनेको के हो भन्ने, तर समय त्रुटिमध्ये जस्तै मैले अभिषेकै पाएको छैन आफैले, मैले थ्यास लिएर अभिषेक दिनु, यो समय त्रुटि हो होइन। म दिनेवाला र लिनेवाला दुइटै नरक जान्छ होइन। लिएको, आफूभन्दा अगाडि लिएको र पूर्ण लिएकोले मात्रै अभिषेक दिनु मिल्छ होइन। अभिषेक लिएपछि के के हुन्छ त भन्दाखेरि म अदय वज्रको मूल आपत्ति भन्ने पढ्छु तपाईँहरूलाई। अपतिष्ठित निर्वाणम नत्वा मञ्जुश्री बच्छे भने मञ्जुश्रीलाई नमस्कार गरेर म यो भन्छु भन्नुभएको छ उहाँले। मूलापत्ति चतुर्दश, 14वटा मूलापत्ति छ। तपाईँ यहाँ कतिले त चक्रसम्मको रेखा लिएछ, तर यी मूल आपत्ति थाहै नपाइकन जे पाए गऱ्यो भने त नरक जाने बाटो हो यो त, हैन। आचार्य स्व अपमानेन, आचार्यलाई अपमान गर्ने छोटोमा, हैन। यो डिटेलमा म फेरि पढौँला। द्वेषात सुगत आज्ञा विलङ्घने, सुगत भनेको बुद्धको आज्ञा विलङ्घन, यो भनेको के भने पञ्चशीललाई तोड्ने। यहाँ कतिपय मान्छेहरूको इभन हिमाली भेगमा पनि तन्त्र भनेपछि जाँड रक्सी जति खाए पनि हुन्छ, माछा मासु जति खाए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने। तर यहाँ सुगत आज्ञा विलङ्घने एउटा समय हो तन्त्रको, पञ्चशील जथाभावी गर्ने यो हो। र यो गुरुत्वको कति गह्रौँ हो यो चिज अनुसार 1 2 3 4 5 भनेर छ, चारवटा अति गह्रौँ चिज हो, अनि अलि हल्का हल्का हुँदै जान्छ, हैन। त सुगत आज्ञा विलङ्घने, हैन। द्वेषात गोत्र गुणाख्याने, हैन। यो द्वेषले गर्दा वज्रबन्धुको अवगुण प्रकाशित गर्न। हामी सँगसँगै अभिषेक लिएको छौँ, एउटा गुरुसँग लिएको छ भने तपाईँहरू वज्रबन्धु हो। अब एउटा गुरु उहाँले तपाईँलाई चक्रसम्म देखा दियो, तपाईँ वज्रबन्धु हो, आफै आफै झगडा गर्ने, काटा माराकाट गर्ने, यो त नरक जाने बाटो हो। कि त तन्त्र लिनै हुँदैन, किन लिएको, हैन। त्यसपछि महामैत्री विवर्जने, महामैत्री छोड्ने, मैत्री कुनै हालमा पनि छोड्नु मिल्दैन ए वज्रयानको अभ्यासीले, हैन। त्यसपछि बोधिचित्त परित्यागे, बोधिचित्तलाई त्याग गर्ने, हैन। के हो बोधिचित्त भनेको? सम्पूर्ण प्राणीको हितको लागि म बुद्ध बन्छु, त्यसै कारण सम्पूर्णको प्राणीको हित पनि म जहिले पनि गरिरहन्छु, हैन। यान तृतीय निन्दने, तिनटै यानलाई निन्दा गर्ने, श्रावक यान, पारमिता यान र बुद्ध सम्यक सम्बुद्ध या बोधिसत्व यानलाई निन्दा गर्नु। त हामी वज्रयानी ए त्यो थेरवादी रे थेरवादी हामीले भन्नु मिल्दैन, यो त यो हाम्रो समयमा आउँछ, हैन। तिनटै यानलाई निन्दा गर्नु पाउँदैन हामीले, हैन। अनि गुह्याख्याने जने पक्ष, गुह्याख्याने भनेको गुह्य कुराहरू, हैन। वज्रयानमा धेरै कुरा गुह्य हुन्छ, जस्तै चित्तको स्वरूप के हो, तपाईँले सम्यक गुरुबाट पाएपछि तपाईँले अरू मान्छेसँग यो छलफल गर्नु मिल्दैन यो विषयमा, हैन। आफू आफू पाएको मान्छेसँग छलफल गर्नु मिल्छ, बाहिरको मान्छेसँग मिल्दैन। त्यस्तै मन्त्र बताउने त यो अभिषेक लिएको व्यक्तिको, नलिएको व्यक्तिको होइन। र यसलाई यो फोहोर मैला गन्ध भन्ने भन्नु नै समय त्रुटि हुन जान्छ, हैन। र वज्रयानमा समय त्रुटि भएपछि त त्यसलाई शोधन गरेन भने नरक जाने 100% पक्का हो, हैन। त्यस्तै धर्मेश्व अनद्वयारोपे, हैन, धर्महरूलाई अद्वयको रूपमा नदेख्नु सक्ने। अब यो त हामी साधारण मान्छेले हुँदैन, हामी त बिगारेर हुन्छ जहिले पनि, हैन। त्यसै कारणले हरेक दशमीको दिनमा गणचक्र पूजामा प्रतिदेशना गर्नुपर्छ, हैन। तपाईँहरूको भाषामा दिसी पूजा भन्छ, त्यसमा प्रतिदेशना गर्नुपर्छ, हैन। किनभने यस्तो त अब मसिनो मसिनो कुरा हो, यो त त्रुटि भइरहन्छ। श्राद्ध चित्त प्रदूषणे, श्रद्धा भएको मान्छेहरूलाई श्रद्धा बिगारिदिने, हैन। समय सेवने प्राप्त हो, पूजामा समय कुराहरू जे प्राप्त भयो त्यो खाने। म मासु नखाने मान्छे पनि खानुपर्छ यदि पूजामा छ भने त्यहाँ, हैन। ए म त मासु खान्न भन्नु मिल्दैन, हैन। त्यस्तै मलाई यो चाहिन्छ, यो गणपूजामा चक्र पूजामा यो चाहिन्छ ऊ चाहिन्छ भने छान्नु मिल्दैन, हैन। अनि प्रज्ञात्मा स्त्री प्रदूषणे हो, यो इन्ट्रेस्टिङ छ। वज्रयान संसारको धर्ममा सबभन्दा पहिलो धर्म हो जसले स्त्रीलाई उच्च स्थानमा राखेको छ। प्रज्ञात्मक स्त्री प्रदूषणे, स्त्री भनेको प्रज्ञात्मक हो, प्रज्ञात्मक हैन, र त्यसलाई नीच तल्लो हामीभन्दा नीच भनेर भन्नु सोच्नु नै एउटा समय त्रुटि हो वज्रयानी अभ्यासीहरूको। मूल आपत्ति भवेत् तेन, यो हो मूल आपत्ति हैन भनेर। अनि यहाँ के भनेको छ भने मन्त्रिण समय कृते, मन्त्रिणले यो समयहरू राख, मन्त्रिण तान्त्रिक होइन, मन्त्रिण समय कृते हैन, यो राख हैन। तत्कृतो सिद्धो नस्यु, त्यो समय त्रुटि भए पनि सिद्धि, जतिसुकै चक्रसम्मको अभ्यास गरेर मन्त्र जपे पनि सिद्धि हुँदैन हैन। त्यति मात्रै होइन, मारो दुःखस्य सञ्चय, मारले समात्छ तिम्रो मनलाई र तिमीलाई दुःख दिन थाल्छ। दुःखको बिस्तारै जीवनमा अनेक दुःख आउनु पाउँछ, माल नमिल्ने, घर बिग्रिने, यो हुने, अनेक अनेक हुँदै जान्छ हैन। निरय गतिम च भुङ्क्तेषु, र त्यसपछि मरेपछि नरक जान्छ हैन। तीव्र विविध वेदनाहरू, विविध वेदनाहरू, तीव्र वेदनाहरू, दुःखहरू भोग्नुपर्छ हैन। गुरोर यथाप्ति पूजा विधाय मण्डले, त्यसै त्यस्तो त्रुटि भयो भने गुरुलाई यथाशक्ति पूजा गरेर मण्डल चढाएर फेरि गृह्णात् बोधिचित्तम रत्नत्रयादि सम्बरम, हैन, बोधिचित्त र त्रिरत्नको शरणमा जाने आदि पञ्चशील त्रिसम्बर फेरि लिनुपर्छ हैन। त यो हो बज्रयान हैन। बज्रयान भनेको खालि देखा लिने मात्रै होइन, देखा लिएपछि त यो पालना गर्नुपर्छ हैन। कति मान्छेहरू मैले सुनेको छु हैन, हिमाली विवेकमा पनि छ त्यस्तो भन्नेहरू, हाम्रो त बज्रयान जाँड रक्सी खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, कहाँ हुन्छ हैन। पहिले पहिलेका सिद्धहरूले जाँड रक्सी खान्थे, उनीहरूलाई लाग्दैन थियो नि, मात्तिँदैन थियो नि हैन। विरूपा हाम्रो यहाँ बिहारमा पनि छ उहाँको मूर्ति, उहाँकै परम्परा अनुसार मैले अभ्यास गरेको हो हैन। विरूपाले एउटा देशमा गएर अनि भट्टीमा गएर जाँड खान थाल्नुभयो, अनि खायो खायो दियो नि, अब त्यो फकिर जस्तो केही पनि लुगा नलाएको, अनि त्यो घरबेटीले त्यो लिएर तपाईँ पहिला पैसा दिनुहोस् अनि म तिर्छु भनेपछि त्यहाँ सूर्यको प्रकाश आएको थियो, त्यहाँ कोर्यो, यो सूर्यको प्रकाश यता जाने बित्तिकै म तिमीलाई पैसा दिन्छु भन्यो। हुन्छ भनेर ल्यायो, त्यो खाएको खाए, घ्याम्पोको घ्याम्पो, जाँड सबै सिधाउँछ, त्यो सूर्यको प्रकाश त जाँदै जाँदैन हैन। अनि त्योपछि देशमा हल्ला भयो, के भयो यो त सूर्य त एउटै ठाउँमा बसिरह्यो भनेपछि अनि कुरा भयो, यस्तो यस्तो एउटा फकिर आएछ, उत्तर यो दक्षिण भारतमा भएको हो, उत्तर भारतदेखि हैन, उहाँ त नालन्दाको उपाध्याय थियो, त्यसपछि छोडेको उहाँले त्यहाँबाट हैन, दक्षिण भारत उत्तर भारत त आएको र यहाँ अब उसलाई उसको पैसा छैन, अब जाँड तिर्ने पैसा छैन, त्यो नागेपछि म तिर्छु भनेको छ, यो त सूर्य त हट्दै हटेन भनेर भन्यो। त्यसपछि राजाले आएर पैसा तिर्दिएर दिएको पाइन्छ हैन। उहाँले लेस मात्र पनि लागेको छैन। प्रमाद, तपाईँले पञ्चशील लिँदाखेरि सुरा मैद्य मैर्य मध्य प्रमाद स्थान विरति शिक्षा पदम समाददामी हैन। सुरा मैर्य भने जाँड रक्सी, मध्य भनेको अरू गाँजा भाङ धतुरो आदि एलएसडी आजकलको के छ हैन। प्रमाद स्थान, प्रमाद हुने भएको हुनाले हामीले के हुन्छ, जाँड रक्सी खाएपछि बिस्तारै हामी मात्तिने, हामी नेपालीमा मात्तिने भन्छ नि, मात्तिने भने के, त्यो होस गुम्नु थाल्छ, के बोलेको पनि थाहा छैन, कसरी हिँडेको पनि थाहा छैन, होस हुन थाल्छ। त्यो भएको हुनाले हैन म यो शिक्षा पद लिन्छु, यो भगवान्ले पछि मात्रै थपेको हो वास्तवमा हैन। हाम्रो यो नेपालको बौद्ध जातिहरू जति पनि छन्, नेवार, तामाङ, गुरुङ, मगर, थकाली, माथिको मनाङ्गी, यी सबै जाँड रक्सी खाने जात हो। टिबेटमा पनि जाँड रक्सी, त्यहाँ त तातो जाडो बेलामा तातो हुनु नै त्यहाँ हिटर भन्ने थिएन, त्यही नै हिटर हुन्थ्यो हैन। टिबेटका गुरुहरूले हजार वर्षमा भन्यो नखाऊ नखाऊ नखाऊ, तर पनि रोकेन। 19औं शताब्दीको मिफाम रिम्पोचे भन्ने यतिसम्म लेख्नु पऱ्यो कि खानै पर्छ भने एक मग छाङभन्दा बढी नखाऊ हैन, मात्तिने गरेर नखाऊ हैन। तर यो किन भन्नु भने भगवान्ले पहिले राखेको थिएन, उहाँको एउटा चेला थियो सागत भन्ने हैन, सिद्धि रिद्धि भएको, नागलाई तहलाउने, देवी देवतालाई तहलाउने हैन।
भिक्षाटन जाँदाखेरि एउटा घरबेटीले नयाँ रक्सी छ, एकदम मिठो छ, खान्छौ भनेर, हुन्छ भनेर खायो। किन भगवान्ले नियम बनाएको थिएन, बिहे मिठो लागेछ, बिहेसरी खाएछ। खाएपछि धुन बनाउँदै भगवान्ले प्रवचन गरेको ठाउँमा पुगेर डङ्ग लडेर खुट्टा भगवान्तिर फर्केर निदाएछ। त्यसपछि भगवान्ले भने हेर, नाग तलाउँछ होइन, देवी देवतालाई तलाउँछ यसले होइन, यो चिज खाएपछि खुट्टा कता फर्केछ भने पनि थाहा छैन त्यसलाई होइन। त्यसपछि यो नियम बनाउनु भएको हो होइन। तर अब हाम्रो वज्रयानमा पनि छ यो त, सुगत आज्ञा विलङ्घने, सुगतको आज्ञा विलङ्घन गर्नु मिल्दैन हामीले होइन। महासिद्धहरूले त जति खाए पनि लाग्दैन थियो, मात्तिँदैन थियो होइन। त्यो उदाहरण लिएर तपाईँ हामी जस्तो साधारण मान्छे पनि ए हाम्रो गुरुले त खाए उहाँ खाएर झुन्डाउँदै हिँड्नु त मिल्दैन र यो त त्रुटि भयो होइन। र के हुन्छ समय निरय गति, निरय भनेको नरकमा जाने बाटो मात्रै हो यो त